नमस्कार, एके सञ्चारमा स्वागत छ। सबैभन्दा पहिले आजका प्रमुख समाचारका शीर्षकहरू।
कर्णालीका 50 स्थानीय तहलाई 80% अनुदान, सरकार र प्रमुख प्रतिपक्ष दलबीचको खटपटले प्रदेशसभा बन्धक जस्तो। कञ्चनपुरमा नेपाली कांग्रेसका नगर सभापति मृत भेटिए, सहकारीमा रकम जम्मा गर्नेहरूको रकमको ग्यारेन्टी हुनुपर्ने। माओवादी रूपान्तरणको थालनीमा सहकारी सम्बन्धी केही नेपाल ऐनको संशोधनका लागि प्रधानमन्त्री ओलीलाई सुझाव। र चितवन राष्ट्रिय निकुञ्जले आन्तरिक रूपमा गैंडा स्थानान्तरण गर्ने, भारतको जीडीपी बढ्ने अनुमान। अब समाचार विस्तारमा। कर्णालीका अधिकांश स्थानीय तहले संघीय सरकारबाट 80% सम्म समपूरक अनुदान रकम पाउने भएका छन्। सरकारले समपूरक अनुदान सम्बन्धी कार्यविधि 2081मा अनुदान दिने सीमा निर्धारण गरेपछि स्थानीय तहले 80% सम्म पाउने भएका हुन्। नयाँ कार्यविधि अनुसार गाउँपालिका वा नगरपालिकाबाट कार्यान्वयन गरिने आयोजना वा कार्यक्रमको कुल लागत अनुमान रु 1 करोडदेखि रु 7 करोडसम्म, उपमहानगरपालिका वा महानगरपालिकाबाट कार्यान्वयन गरिने आयोजना वा कार्यक्रमको कुल लागत अनुमान रु 3 करोडदेखि रु 15 करोडसम्म तथा प्रदेश सरकारबाट कार्यान्वयन हुने आयोजना वा कार्यक्रमको कुल लागत अनुमान रु 10 करोडदेखि रु 30 करोडसम्म समपूरक अनुदान पाउने राष्ट्रिय योजना आयोगका सहसचिव यज्ञराज कोइरालाले जानकारी दिए। कर्णालीमा सरकार र प्रमुख प्रतिपक्ष दलबीचको खटपटले प्रदेशसभा बन्धक जस्तै बनेको छ। यसअघि आइतबारको प्रदेशसभा बैठक अवरुद्ध गरेको प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले आफ्ना माग सम्बोधन नभएसम्म सभा चल्न नदिने रणनीति बनाएको छ। सरकार र प्रतिपक्ष बीचका कुरा नमिलेपछि मंगलबार दिउँसो बस्ने भनिएको बैठक बस्न सकेन। सूचना टाँस गरेर माघ 25 गते दिउँसो 3 बजेसम्मका लागि बैठक स्थगित गरिएको छ। प्रतिपक्षले वार्षिक 10,000लाई रोजगारी दिने कर्णाली समृद्धि परियोजना लागू गर्नुपर्ने, संशोधित प्रदेश खेलकुद विकास विधेयक अघि बढाउनु पर्ने लगायतका माग राखेको छ। सरकारको नेतृत्वमा रहेको एमाले भने प्रतिपक्षलाई आफू सरकारमा रहेका बेला कार्यान्वयन नगर्ने तर अहिले आएर संसदमा अड्को थाप्ने काम गरिरहेको आरोप लगाएको छ। कञ्चनपुरमा नेपाली कांग्रेसका नगर सभापति मृत भेटिएका छन्। कांग्रेसको भीमदत्त नगर सभापति अच्युत कलौनी शनिबार बिहान भीमदत्त नगरपालिका 18 को वडा कार्यालय नजिकको बाटोमा मृत भेटिएका हुन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी गणेश चन्दका अनुसार कलौनी शनिबार बाटोमा घोप्टो परेको अवस्थामा मृत फेला परेका हुन्। घटनापछि कञ्चनपुरका एसपी चक्रराज जोशीको कमान्डमा टोली घटनास्थलमा पुगेको छ। अहिले प्रहरीले घटनाको अनुसन्धान थालेको छ। अहिलेसम्म घटना के कसरी घट्यो भन्ने विषयमा प्रहरीले कुनै विवरण सार्वजनिक गरेको छैन। कलौनीको शरीरमा हेर्दा चोटपटक नभएको प्रहरीले जनाएको छ। अछामको ढकारी गाउँपालिका 8 पलसाताका 14 वर्षीय इसरा खड्का र 15 वर्षीय सरस्वती खड्काको मृत्यु प्रकरणमा शारीरिक सम्पर्कको प्रस्ताव अस्वीकार गर्दा हत्या भएको खुलेको छ। अछाम प्रहरीले सार्वजनिक गरेको अनुसन्धान विवरणमा दुई किशोरीको हत्या गरिनुको मुख्य दुईवटा कारण खुलाइएको छ, जसमा मायाको चिनो चुन्नी माग्दा नदिएको, शारीरिक सम्पर्कको प्रस्ताव अस्वीकार गर्दा हत्या भएको उल्लेख छ। प्रहरीले दुई किशोरीको हत्या प्रकरणमा 15 र 17 वर्षका दुईजना बालक पक्राउ गरेको छ। प्रहरीले उनीहरूको परिवर्तित नाम 69 मंगलसेन 73 र 69 मंगलसेन 76 राखेको छ। बालक भएकाले उनीहरूको नाम नखुलाइएको अछामका प्रहरी नायब उपरीक्षक ईश्वरी प्रसाद भण्डारीले बताए। प्रहरीका अनुसार अनुसन्धानका क्रममा मृतक इसरा परिवर्तित नाम 69 मंगलसेन 73 को प्रेमिका र मृतक सरस्वती खड्का परिवर्तित नाम 69 मंगलसेन 76 को प्रेमिका रहेको खुलेको छ। ती बालकहरूले यो कुरा स्वीकार गरेको प्रहरीले जनाएको छ। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले राजनीतिमा अनेक थरी मान्छेहरू आउने बताउँदै जनताले सधैँ सही मान्छे छान्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँको एक विद्यालयको कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री सिंहले यस्तो दावी गरेका हुन्। राजनीति देशको समग्र विकास गर्न सक्ने सशक्त माध्यम रहेको र राजनीति शक्तिको स्रोत पनि भएकाले यहाँ अनेक थरी मान्छे आउने बताए। जनताले छान्ने बेला चुके आफ्नै अधिकार कुण्ठित हुने पनि उनले बताए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सहकारीमा रकम जम्मा गर्नेहरूको रकमको ग्यारेन्टी हुनु आजको आवश्यकता भएको बताएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले वर्तमान अवस्थामा सहकारी क्षेत्रमा देखा परेका विभिन्न किसिमका विकृति विसङ्गतिहरूको अन्त्य गर्न जरुरी रहेको बताएका हुन्। उनले वास्तविक सहकारी आन्दोलनको विकास विस्तारका लागि सहकारीहरू सहकारीको सर्वमान्य आधार, मूल्य, मान्यता र सिद्धान्त अनुसार सञ्चालन हुनुपर्छ भन्नेमा पार्टी प्रतिबद्ध रहेको पनि उल्लेख गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको पक्षमा नयाँ लहर सुरु भएको दावी गरेका छन्। माओवादी केन्द्र चितवनले शनिबार आयोजना गरेको बृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूले 18 महिना सरकारमा रहेर थालनी गरेको नयाँ अभियानबाट डराएकाहरूले सरकारबाट हटाएको जनताले प्रष्ट रूपमा बुझिसकेको पनि बताए। पार्टीको तर्फबाट पनि यसबीचमा भएका कमजोरीको आत्मसमीक्षा गर्दै रूपान्तरणको थालनी गरिएको उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष एमालेको केन्द्रीय सहकारी तथा गरिबी निवारण विभाग र राष्ट्रिय सहकारी महासंघ लिमिटेड नेपालले हालै जारी भएको सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न ल्याइएको अध्यादेशका कतिपय प्रावधानलाई प्रतिस्थापन विधेयक ल्याउँदा परिमार्जन गर्न सुझाव बुझाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा एमालेको सो विभागका प्रमुख खगराज अधिकारी र महासंघका अध्यक्ष ओमदेवी मल्लले शनिबार बेग्ला बेग्लै पत्र हस्तान्तरण गरी अर्थतन्त्रको सुदृढीकरणमा महत्त्वपूर्ण हिस्सा रहेको सहकारी क्षेत्रलाई व्यवस्थित गर्न अध्यादेश मार्फत लिइएको कदम सकारात्मक भए पनि कतिपय व्यवस्था परिवर्तन योग्य विषयहरूबारे ध्यानाकर्षण गराएका हुन्। चितवन राष्ट्रिय निकुञ्जले आन्तरिक रूपमा गैंडा स्थानान्तरण सुरु गर्ने भएको छ। निकुञ्जको पश्चिमी क्षेत्रमा गैंडाको संख्या बढी भएपछि त्यहाँका 4वटा गैंडा निकुञ्जकै पूर्वी क्षेत्रमा स्थानान्तरण गर्न लागि हो। केही वर्ष अघि नै गैंडा आन्तरिक स्थानान्तरण गर्न अध्ययन गरिएको भए पनि गत वर्षबाट मात्रै आन्तरिक रूपमा गैंडा स्थानान्तरणको काम थालिएको हो। गत वर्ष 6वटा गैंडा स्थानान्तरण गरिएको थियो। निकुञ्जका प्रमुख संरक्षण अधिकृत डाक्टर गणेश पन्तका अनुसार आन्तरिक स्थानान्तरणको कामका लागि सबै तयारी पूरा गरिएको छ। प्राविधिक टोलीले पश्चिम क्षेत्रको अमलटारी सेक्टरबाट गैंडा स्थानान्तरणको तयारी सुरु गरेको उनले बताए। निकुञ्जको हात्ती, प्राविधिक जनशक्ति, कर्मचारी, सुरक्षार्थ खटिएको सेना लगायतको जनशक्ति प्रयोग गरेर गैंडा स्थानान्तरण गरिनेछ। खानेपानी मन्त्री प्रदीप यादवले सामुदायिक खानेपानी प्रणालीमाथि लाग्दै आएको कर खारेज गर्ने घोषणा गरेका छन्। चन्द्रागिरी नगरपालिका 2 नागढुङ्गा स्थित नागढुङ्गा खानेपानी तथा सरसफाई उपभोक्ता समितिको 5औं वार्षिक साधारण सभामा बोल्दै मन्त्री यादवले जनताको पानी सरकारको लगानी अवधारणा अन्तर्गत सामुदायिक खानेपानी प्रणालीमा आर्थिक भार सिर्जना गर्ने कर हटाउने प्रतिबद्धता व्यक्त गरे। मन्त्री यादवले उपभोक्ता समितिहरूलाई थप सशक्त बनाउन सरकार लागि परेको उल्लेख गरे। भारतको कुल गार्हस्थ उत्पादन जीडीपी आर्थिक वर्ष सन् 2025-26 अप्रिल 2025 मार्च 2026 को अवधिमा 6.3 देखि 6.8 प्रतिशतको दायरामा बढ्ने अनुमान गरिएको छ। अर्थ मन्त्रालयले शुक्रबार सार्वजनिक गरेको सर्वेक्षण अनुसार आर्थिक वर्ष सन् 2024-25 अप्रिल 2024 देखि मार्च 2025मा देशको वास्तविक कुल गार्हस्थ उत्पादन जीडीपी र कुल मूल्य अभिवृद्धि जीभीए वृद्धि राष्ट्रिय आयको पहिलो अग्रिम अनुमान अनुसार 6.4% रहेको अनुमान गरिएको छ। भारतका अर्थमन्त्री निर्मला सीतारमणले शुक्रबार संसदमा आर्थिक सर्वेक्षण पेश गरिन्। सर्वेक्षण गत आर्थिक वर्षको अर्थतन्त्रको अवस्थाको विवरण दिने प्री बजेट दस्तावेज हो। अर्थमन्त्रीले शनिबार संघीय बजेट प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। हवस् त, आजलाई एके बुलेटिन सकियो। हामी सँगै रहनुस्। धन्यवाद।